यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुलाई तिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ अर्डरद्वारा सम्मानित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा अधिक उपज भएका अनि जलवायु अनुकूल तथा बायोफोर्टिफाइड अन्न बालीहरूको 109 प्रकारका प्रजातिहरू जारी गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाताको एउटा मेडिकल कलेजमा प्रशिक्षु डाक्टरको हत्या भएको मामलालाई फास्ट ट्र्याक न्यायालयमा पुर्याउने निर्देश दिनुभएको छ। बंगलादेशमा चलिरहेको संकटको कारण पश्चिम बंगालको सुन्दरवन क्षेत्रका समुद्री सीमाबाट अवैध प्रवेशका आशंकाहरूलाई ध्यानमा राख्दै राज्यको तटीय पुलिसले पूर्ण रूपमा सतर्कता अपनाइरहेको छ। अनि राज्यको राजधानी कोलकाता लगायत अन्य जिल्लाहरूमा आगामी 24 घण्टाभित्र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुलाई तिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ अर्डरद्वारा सम्मानित गरिएको छ। तिमोर लेस्तेका राष्ट्रपति जोसे रामोस होर्ताले दिल्लीमा राष्ट्रपति प्यालेसमा राष्ट्रपति मुर्मुलाई यो सम्मान प्रदान गर्नुभयो। राष्ट्रपति मुर्मुले राष्ट्रपति होर्ता अनि प्रधानमन्त्री गुस्माओसित द्विपक्षीय सहयोगबारे चर्चा पनि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा अधिक उपज भएको अनि जलवायु अनुकूल तथा बायोफोर्टिफाइड अन्न बालीहरूको 109 प्रकारका विभिन्न प्रजातिहरू जारी गर्नुहुनेछ। प्रधानमन्त्रीले कार्यक्रमको अवधि कृषकहरू अनि वैज्ञानिकहरूसित कुराकानी पनि गर्नुहुनेछ। अन्न बालीहरूमा 34 खेती अनि 27 बागवानी अन्न बालीहरू सामेल छन्। खेतको फसलहरूमा बाजरा, दाल, उखु, कपास, फाइबर अनि अन्य फसलहरू सहित विभिन्न अन्न बालीका बिउ जारी गरिनेछ। बागवानी फसलहरूमा विभिन्न प्रकारका फल, सब्जी, मसाला, फूल अनि औषधीय बिरुवाहरू सामेल छन्। कोलकाताको सरकारी अस्पताल आरजी कर मेडिकल कलेजमा एकजना महिला स्नातकोत्तर प्रशिक्षु पीजीटी डाक्टरको हत्याको मामिलामा पुलिसले एक व्यक्तिलाई पक्राउ गरेको छ। पुलिसका एकजना वरिष्ठ अधिकारीले यसबारे जानकारी दिएका हुन्। पक्राउ पर्ने व्यक्ति अस्पतालका विभिन्न विभागहरूमा कुनै रोक बिनै खुल्ला घुमी हिँड्ने बाहिरको व्यक्ति रहेको बताइएको छ। पक्राउ गरिएको व्यक्तिको गतिविधि अत्यन्तै संदिग्ध रहेको र त्यस व्यक्ति नै यस अपराधमा सोझै रूपमा सामेल रहेको पुलिस अधिकारीले बताएका छन्। मामिलाको अनुसन्धान गर्ने क्रम हिज राति पुलिसले अस्पतालका दुईजना इन्टर्न डाक्टरहरूसित पनि सोधपुछ गरेको छ। हिज सरकारी अस्पतालको सेमिनार हलमा महिला स्नातकोत्तर प्रशिक्षार्थी डाक्टरको अर्धनग्न शव भेटिएको थियो। मृतक छाती रोग विभागका दोस्रो वर्षकी छात्रा थिइन् भने बिहिबार राति उनी ड्युटीमा तैनात थिइन्। शवमा चोटको निशान पनि पाइएको थियो। प्रशिक्षणार्थी डाक्टरको बलात्कारपछि हत्या गरिएको र यसलाई ढाकछोप गर्ने प्रयास भइरहेको मृतकका पिताले आरोप लगाएका छन्। पुलिस अनुसार प्रारम्भिक पोस्टमार्टम रिपोर्टमा महिला डाक्टरसित यौन शोषण भएको पुष्टि भएको छ। त्यसपछि उनको हत्या गरिएको हो। आरजी कर मेडिकल कलेज एवं अस्पतालमा भएको महिला स्नातकोत्तर प्रशिक्षार्थी डाक्टरको हत्याको विरोधमा जनआक्रोश निरन्तर बढ्दै गइरहेको छ। यस घटनाको विरोधमा आरजी कर अस्पताल परिसरमा अस्पतालका प्रशिक्षार्थी डाक्टर तथा अन्य कर्मचारीहरू धरनामा बसेका छन्। धरना प्रदर्शनको कारणले अस्पतालमा चिकित्सा सेवाहरू प्रभावित भइरहेको छ। अर्कोतर्फ वामपन्थी विद्यार्थी संगठन एसएफआई अनि युवा एकाइ डीवाईएफआई को तर्फबाट भोलि पनि पश्चिम बंगालभरि नै सडक जाम गरेर यस जघन्य हत्याको विरोध गर्ने भएका छन्। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले प्रशिक्षु डाक्टरको हत्या भएको घटना दुर्भाग्यपूर्ण रहेको बताउनुहुँदै मामलालाई फास्ट ट्र्याक न्यायालयमा पुर्याउने निर्देश दिनुभएको छ। महिला डाक्टरको शव राज्य सरकारद्वारा सञ्चालित आरजी कर अस्पतालको सेमिनार हलमा हिज पाइएको थियो। त्यसपछि जुनियर डाक्टरहरूले पीडिताको लागि न्यायको माग गर्दै विरोध प्रदर्शन सुरु गरे। मुख्यमन्त्री ब्यानर्जीले प्रशिक्षु डाक्टरको परिवारसित कुराकानी गरी उचित कारवाही गरिने आश्वासन दिनुभएको छ। सुश्री ब्यानर्जीले यो घटना दुर्भाग्यपूर्ण अनि घृणित रहेको बताउनु भएको छ। डाक्टरहरूको विरोध तथा उनीहरूको माग उचित रहेको तथा आफूले विरोध अनि मागलाई समर्थन गर्ने कुरो पनि मुख्यमन्त्रीले बताउनुभयो। आवश्यक परेको खण्डमा आरोपीलाई फाँसी दिने कुरो पनि ममता ब्यानर्जीले बताउनुभयो। उहाँले विरोध गरिरहेका डाक्टरहरूसित रोगीहरूको चिकित्सा जारी राख्दै आफ्नो विरोध पनि जारी राख्ने आग्रह गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
बंगलादेशमा चलिरहेको संकटको कारण पश्चिम बंगालको सुन्दरवन क्षेत्रका समुद्री सीमाबाट अवैध प्रवेशको आशंकाहरूलाई ध्यानमा राख्दै राज्यको तटीय पुलिसले पूर्ण रूपमा सतर्कता अपनाइरहेको छ। दक्षिण 24 परगना अनि उत्तर 24 परगना जिल्लाहरूमा भएका बन्दरगाहहरूमा तटीय पुलिसद्वारा निरन्तर निगरानी राखिरहेको छ। राज्य पुलिस सूत्र अनुसार यस्तो आशंका छ कि अवैध प्रवासीहरूले आफ्नो नौकालाई स्थानीय मोटर चलित माछा पक्रने नौकाहरूको रूपमा प्रस्तुत गर्दै सुन्दरवन क्षेत्रमा प्रवेश गर्ने प्रयास गर्न सक्नेछन्। विशेष रूपमा फ्रेजरगञ्ज माछा पक्रिने बन्दरगाहलाई कडा निगरानीमा राखिएको छ। तटीय पुलिस कर्मीहरूले त्यहाँ तैनात सीमा सुरक्षा बल अनि भारतीय तटरक्षक बलका सदस्यहरूसित मिलेर काम गरिरहेका छन्। राज्य पुलिस सूत्रले बताएअनुसार सुरक्षा बलहरूलाई सहयोग गर्न तथा अवैध प्रवासलाई विफल गराउनमा स्थानीय जालहारीहरूको भूमिका बारे उनीहरूलाई जानकारी दिइरहेको छ। पश्चिम बंगाल पुलिसका एक वरिष्ठ अधिकारीले बताएअनुसार जालहारीहरूलाई सल्लाह दिएको छ कि यदि उनीहरूले समुद्री सीमा छेउ कुनै अज्ञात वा संदिग्ध गतिविधिहरूलाई देखे शीघ्र सुरक्षाकर्मीहरूसित सम्पर्क गरून्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको विदेश सचिव शिवा लम्सालको निमन्त्रणमा 2 दिनको यात्रामा भोलि नेपाल जानुहुनेछ। विदेश सचिवको यात्रा दुवै देशबीच नियमित उच्च स्तरीय आदान प्रदानको परम्परा अनुसार भइरहेको छ। भारत अनि नेपालबीच वर्षौंदेखि सांस्कृतिक सम्बन्ध रहेको छ। हालका वर्षहरूमा नेपालका प्रमुख बुनियादी ढाँचा अनि कनेक्टिभिटी परियोजनाहरूमा निरन्तर गतिसित दुवै देशबीच द्विपक्षीय सहयोग अझ सशक्त बनेको छ। भारत सरकारको सहायताद्वारा नेपालमा कनेक्टिभिटी परियोजनाहरू पूरा हुनको साथै नयाँ कार्यहरू सुरु गरिएको छ। विदेश सचिवको यस यात्राद्वारा भारत नेपालको द्विपक्षीय सम्बन्धहरूलाई अझ अधिक बढाउने अवसर प्राप्त हुनेछ। दृढता अनि सशक्तिकरणको उल्लेखनीय प्रदर्शनमा रक्षा मन्त्रालय अन्तर्गत सञ्चालित दार्जिलिङ स्थित हिमालयन पर्वतारोहण संस्थान एचएमआईले कञ्चनजङ्घा राष्ट्रिय उद्यानदेखि अफ्रिकी महादेशको सर्वोच्च शिखर किलिमन्जारोसम्मको अभूतपूर्व दिव्याङ्गजन अभियान सुरु गरी सफलतापूर्वक सञ्चालन गरिरहेको छ। समूह क्याप्टन जय किशनको नेतृत्वमा समर्पित दलले 15,500 फिटको उचाइमा रहेको किभो हट तथा 19,341 फिट अग्लो उहुरु पिकको सफलतापूर्वक चढाई गरिसकेका छन्। समूह क्याप्टन जय किशनले यस आरोहणलाई ऐतिहासिक उपलब्धिको रूपमा प्रशंसा गरेका छन्। यस असाधारण उपलब्धि मार्फत भारतीय स्वतन्त्रताको 78 वर्ष मनाउँदै एचएमआईले दिव्याङ्गजनका उपलब्धिहरू र सम्भावनाहरू प्रदर्शन गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। यस अभियानले आगामी 19 अगस्तसम्ममा अझ धेरै उपलब्धि प्राप्त गर्ने आशा गरिएको छ। तीनधारे महानदी समष्टिको शिवखोला अवस्थित आइएनए मेमोरियल माध्यमिक विद्यालय भवनलाई जंगली हात्तीले क्षतिग्रस्त बनाएको जानकारी प्राप्त भएको छ। आज बिहान लगभग 3-4 बजे विद्यालयको मुख्य द्वार तोडेर जंगली हात्ती भित्र पसेर स्कुलको भित्ता पनि भत्काइदिएको बताइएको छ। यसको साथै आइएनए स्कुलको नजिकमा रहेको प्राथमिक पाठशालाको भान्साघर पनि तोडफोड गरी भित्र पसेर विद्यार्थीहरूको मध्याह्न भोजनको चामल सबै खाइदिएको विद्यालयका प्रधान अध्यापिका रुथ रानी राईले बताएका छन्। अलिपुरद्वार जिल्लाको मदारीहाटमा फेरि जंगली हात्तीले आक्रमण गरेको घटना प्रकाशमा आएको छ। यो घटना हिजो अबेर राति भएको हो। यस घटनामा एउटा रिसोर्ट पूर्ण रूपले क्षतिग्रस्त भएको छ, तर कुनै प्रकारको जनहानि भएको समाचार भने छैन। सूत्र अनुसार अबेर राति जल्दापाडा नेसनल पार्कको जंगलबाट आएको एउटा हात्ती मादरीहाटको आवासीय क्षेत्रमा पसेपछि हात्तीले भोजनको खोजीमा रिसोर्टमाथि आक्रमण गर्यो। घटनामा मानिसहरू भाग्यले बाँचेको बताइएको छ। यता घटनाको सूचना पाएर जल्दापाडा वन विभागका कर्मचारीहरू घटनास्थलमा पुगे अनि हात्तीलाई जंगलतिरै खेद्न सफल भए। मदारीहाट क्षेत्रमा पटक पटक हुने गरेको जंगली हात्तीको आक्रमणले गर्दा मानिसहरू भयभीत भएका छन्। राज्यको राजधानी कोलकाता अनि अन्य जिल्लाहरूमा आगामी 24 घण्टाभित्र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। मौसम विभाग अनुसार कोलकाताको अधिकतम तापमान 32 डिग्री सेल्सियस अनि न्यूनतम तापमान 27 डिग्री सेल्सियस रहने सम्भावना व्यक्त गरिएको छ। बंगालको अन्य जिल्लाहरूमा पनि मौसम यस्तै बनिरहने विभागले बताएको छ। उत्तर बंगालको अलिपुरद्वार, कोचबिहार, जलपाइगढी, दार्जिलिङ अनि कालेबुङमा यद्यपि लगातार वर्षाको क्रम जारी रहने अनुमान पनि मौसम विभागले व्यक्त गरेको छ। अब अन्त्यमा मुख्य समाचार।
राष्ट्रपति द्रौपदी मुर्मुलाई तिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ अर्डरद्वारा सम्मानित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा अधिक उपज भएको अनि जलवायु अनुकूल तथा बायोफोर्टिफाइड अन्न बालीहरूको विभिन्न प्रजातिहरू जारी गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाताको एउटा मेडिकल कलेजमा प्रशिक्षु डाक्टरको हत्या भएको मामलालाई फास्ट ट्र्याक न्यायालयमा पुर्याउने निर्देश दिनुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।